आज चाहिँ हामी अल्खोर जाँदैछौँ। आज हामी चर्च जान्छौँ अनि भोलि चाहिँ हामी समुद्रतिर घुम्नको लागि जानेछौँ। माछा मार्नको लागि हामी जाने। टक्कसँगले यहाँ मेरो साथीहरू टक्क जाँदैछौँ। के छ जुन सर? एकदम ठिक छ होइन? टक्क अब हामी चाहिँ एसटुपेट मार्केट आउँदैछौँ। उता अल्खोरमा चाहिँ अलिक महँगो रहेछ होइन यो बाल्सीको टाको, अनि यहाँ चाहिँ अलिक सस्तो रहेछ। त्यही भएर हामी किन्नको लागि सस्तो दामले पखालो लाग्छ भन्थ्यो, तर लाग्छ लाग्दैन, भोलि थाहा हुनेछ। टक्क कहाँ देखिरहेको थिएँ म यहाँ हो। टक्क लाने हो, भोलि माछा खाने होइन।
सबै बल्छीहरू हुन्छ।
हेर्नुपर्छ अहिले। जाऊँ अब। कति रुपियाँ छ? 59 रुपियाँ होइन? जाऊँ ल।
यहाँ चाहिँ हाम्रो राजाले चाहिँ लोकेसन हेर्दैछ है, हामी जाने ठाउँ समुद्रको छेउ जाने हो। राजा चाहिँ यहाँ टक्क बसेर चाहिँ लोकेसन हेर्दैछ। राजा भनेको राजा है, पारा बस्ने पारा पनि है। ओहो,
फेरि ड्राइभर अगाडि म लोकेसन हेर्दै। हाम्रो दाइ चाहिँ फेरि स्पेसल कुक हुनुहुन्छ, कस्तो दामी पकाउनु हुँदैछ। के को मासु रे दाइ यो? हाँसको मासु खाने हो। अब हामी माछा मार्नलाई जाँदैछौँ। हाम्रो जोन हो स्पेसल, हाम्रो आजको माझी अरे के अरे सोना ल भाइ, अब सुरु भयो है हाम्रो टोलीहरू अब जानलाई। हेर्नुहोस् गाइजहरू होइन, माछा मार्नलाई हिँड्यो। अब हामी जाँदैछौँ टक्कसँगले समुद्रमा। कति के माछा मर्छ होइन। अब टक्क जाँदैछौँ हामी सरर। हजुर तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो दाइहरू चाहिँ सबै त्यता गइसक्नुभयो।
राजा
हजुर
जब एउटै बल्छीमा दुई दुईवटा माछा आउन थाल्छ नि, अनि
हजुर, फाल्टै महसुस हुन्छ है। यहाँ विशेष हाम्रो उमेश दाई हुनुहुन्छ आजको हाम्रो
कडा माछा
फिसिङको
बाल्सीको हेडमास्टर। सेकेन्डमा यता हाम्रो बाल्सी दुर्वे।
हामी मच्छी पकडी। माछा पकडी।
तपाईँ अब कति माछा के हुन्छ होइन, च्याक पार्दैन।
त्यो कडा माछा हो।
गाइस, आज चाहिँ हाम्रो यो कतारको पहिलो चोटिको फर्स्ट टाइम हो होइन।
हजुर,
अनि कति पर्छ भन्ने कुरा चाहिँ पछि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
आज फर्स्ट टाइम जाँदैछौँ होइन। आज नमरे पनि भोलिको दिनमा मर्न सक्छ।
गर्न सक्छ।
यता हाम्रो गुरुहरू जाँदै हुनुहुन्छ।
ए हुन्छ हुन्छ, के कसो खाने त?
हामी माझी बाल्सी दुर्वे टिम सरर जाँदैछौँ।
छोपे हुन्छ यो त बहुत मिठो हुन्छ, झन् टेस्टी हुन्छ।
अब
सानो धेरै मिठो हुन्छ त।
यो लोकल खालको हो त।
युट्युबमा हेरेर बनाउँदै हेरेको होइन त हामीले यो त
पुरै नि हो।
ए टोकेको त दुख्दा पनि दुख्दैन रहेछ यार।
फर्स्ट टाइम हो हामी सबै।
यता हाल्नु पर्दैन त।
एकछिन त्यहाँ दाइले आइडिया लाउँदै हुनुहुन्छ, टक्क बनाइँदैछ। छु अलिक टाढोबाट रे राजा।
हल्ला गर भनेको तिनीहरूले।
यहाँनिर छ क्या
समुद्र कस्तो सुकेको, के पक्रेको हो?
गङ्गटाको बच्चा।
साथीहरू ल है, गङ्गटा आइपुग्यो हाम्रो प्रोग्राम त यहाँ त घोलै हुँदो रहेछ ढुङ्गा। अहिले भेटेन भने यही खोजेर धेरै लाने
हुन्छ
ल यो त मरेको जस्तो नाटक गर्दो रहेछ त।
होइन।
के हो यो?
यो पनि त्यही हो, गङ्गटा हो।
गङ्गटा होइन नि, त्यो खुट्टा मात्रै हो क्या।
हो त,
क्या खुट्टा मात्रै हुन्छ त हेर्नु।
गङ्गटै हो।
तर यो एकछिनपछि हेर्नु हिँड्छ, हेर्नु होला। यसले नाटक गर्छ,
अस्ति नै हामीले ठुलो होइन मर्या जस्तै उस गरेको।
यसले नाटक गर्छ क्या, मलाई थाहा छ।
अरे
हेर माछा चाहिँ ठुलो पराउँछ नि।
किलो।
यता जोडिन्छ पौडी।
म कहिले खेलेकै छैन पौडी त।
आयो फेरि अब यता पानी
अहिले बढ्न
यो उस गयो त्यसको
बढ्यो, अब पानी
हेलिकप्टर गयो,
त्यसको छाल आयो नि त।
बढ्दै थाले जस्तो गरेकै छैन हौ हुन्छ।
बढ्यो क्या।
फेरि गाडी त्यतै फर्क्यो त। झिगे माछालाई माछा नै निकाल्नको लागि यो झिगे माछा चाहिँ झिगासले हुन्छ रहेछ। सुरुमा यो माछा त म त किन दोहोरी बाँधिहाल्छ भन्थ्यो क्या मलाई यो जाँदाखेरि। झिगे माछा रहेछ यो त, काँचै पनि किरिप किरिप खान मन लाग्यो। खाना हुन्छ काँचै? यहाँ राजाले मलाई हेरे हेरे मात्रै होइन नि।
बी हुनु पऱ्यो कि बल्छी आउँछ त्यसपछि।
बल्दैन त। हाम्रो राजाले चाहिँ यहाँ के अरे यो राजा दुई चार शब्द बोल्नु त।
आज चाहिँ होइन टक्कसँगले यहाँ माछा मार्नलाई हामी आएको हो, यो कतारको अल्खोरो भन्ने जग्गामा। अनि यहाँ फर्स्ट टाइम हान्दैछु म माछा।
के खोल्सामा हो कि ए समुद्र हो?
समुद्र छ तर सुकिरहेको
फिलिली फिलिली यो त
यो त यो यसले पर पुऱ्याउँछ, यो चाहिँ यसले यो चाहिँ तल जान्छ क्या।
पर हेरौँ,
अँधेरैमा भाग्छ त जहाज त।
यो हेलिकप्टर हो नि, हेलिकप्टर हो है,
होइन नि, पानी जहाज हो क्या?
पानी जहाजै हो।
हो त, अब अँधेरैमा भागेछ कि
पानी जहाज पुलिस होला सायद, पुलिस हिँड्छ यसरी त
अब पुलिस त कहाँ हिँड्छ, पुलिसहरू त यहाँ यो यत्रो समुद्रमा हिँड्दैन, उपर ऊ दुवातिर यताउति त हिँड्छ।
हिँड्छ।
यो त हाम्रो सानो इलाका भन्दा यो प्राइभेट जग्गा बनिसक्यो।
यो पनि चेकिङमा होला क्या।
चेकिङ त यहाँ के
डिजे होला।
म
यो निकाल्दै गरेर त म अर्को फाल्दै गर्छु।
ल है हाम्रो माछा आइसकेको अवस्था
ल म प्रभुलाई धन्यवाद भएको होस्।
प्रभुलाई धन्यवाद भएको।
हामीलाई।
पहिलोचोटिमै फालेको हाम्रो पहिलो अनुभव कतारमा पनि, अनि प्रभुले एउटा आशिष दिनुभयो हामीलाई। प्रभुलाई धन्यवाद भएको होस्। तर हाम्रो माछा निकाल्ने तरिका पनि भएन, माफ गर्नु होला।
दुःख पायो बिचराले।
ल निस्क्यो निस्क्यो।
अनि यसलाई निकालेर त्यसमा हाल्नु नि त।
बाल्टीको गोटी लिनलाई गएको, रोटी लिएर आयो, खाइँदैछ मजाले।
मच्छी चाहिँ खाऊ बाबुवा, मच्छी।
मच्छी चाहिँ हामीले एक बाल्टी नै मारेको चाहिँ छैनौँ, 20-25वटा चाहिँ मारेछ। बाल्टी यता छ हाम्रो राजासँग।
हाम्रो नि त्यो सुरुमा हाम्रो आफ्नो चाहिँ त्यो डल्लो गयो नि, त्यहाँदेखि उयो लाग्यो क्या।
फापेन माछै फापेन हाम्रो त्यो डल्लो थियो, त्यो डल्लो भएपछि माछै फापेन र पनि 10-15वटा त मऱ्यो। अब फेरि अहिले
तर मैले विचार गरे अनुसार धागोमै बल्छी झुन्ने थियो नि, त्यो चाहिँ सही लाग्थ्यो कि।
3 त बज्यो है, होइन राजा?
त्यो चाहिँ
3 बज्यो होइन? 3 बज्यो। अब फेरि हामी एकछिन 8 बजी फेरि हामी आउँछौँ।
10 बजीसम्म सुत्दा ठिकै हुन्छ।
10, 11, 12 हो। निन्द्राले जति बेलासम्म छुट्छ त्यति बेलासम्म शुद्ध हो।
ल आज चाहिँ हामीले हिजो राति माछा मारेर लिएर आएको, अनि त्यसको खुसियालीमा हाम्रो भीम दाइले चाहिँ चक्लेट लिएर यहाँ चपाउँदै हुनुहुन्छ माछाको हड्डी।
अलिक दबाएर के हो दाइ, तपाईँले अर्कै तरिकाले खानुभयो।
अनि हामीलाई चाहिँ के यस्तो
माछाको आज
मा माछाको टाउको खाँदै हुनुहुन्छ।
होइन माछाको आज बर्थडे रहेछ कि त्यो चक्लेटसँगै।
ए माछाको बर्थडे। अनि यहाँ दाइहरूले हाम्रो पेम्बा दाइले रोटी तताउँदै हुनुहुन्छ।
यो तपाईँको
हाम्रो तुषार दाई गम्बिराख्नु भएको। राजालाई त बल्छी दुर्बे
हिजो राति बिहानको 3 बजीसम्मको मेहनत त यस्तोमा हुँदो रहेछ त।
हो। यो चाहिँ मिठो छ। खोइ त भागमा त एउटा माछा बाहेक अरू केही छैन त।
अब हामी होइन नि खाने हो।
भाइ भिन्दै हड्डी अड्केको
मिठो भएछ है।
हड्डी अड्क्यो नि माछा।
निकै ठुलो परेछ नि माछा होइन?
भाइहरूलाई झन्डै एउटै तानिन जस्तो लाग्यो है। तर खाँदैछौँ हामी।
यस्तो दुःख गरेर मारेको माछा 9वटा थियो है, होइन? 9वटा माछा एउटा गङ्गटा।
गङ्गटा खाइदियो।
हाम्रो दोस्तले चाहिँ एकको दिएछ।
म त नबोल्ने खाँदा।
अनि दाइ कस्तो छ त? मिठो छ?
गङ्गटा हाम्रो राजन भाइले पार्नुभएको त्यसको एक पिस।
ए गङ्गटा हो।
अनि उमेश दाइ ल चाखिहाल्नु न त।
झन्डै गङ्गटाले पनि तानेन दोस्रो।
माछा त फेरि
अनि खाँदै नखाइकन तपाईँले बवाल भन्नुहुन्छ त।
यो त आज त वालै भएछ र।
कि ल है, उमेश दाइको पनि सुरु भइयो।
बनाउने कुक हेर्नु न, अझ बनाउने कुक को हो भन्ने सोध्नु न त्यहाँ पहिला।
ए हाम्रो कुकम्यान,
बबाल छ ल, बबाल छ।
हेड कुकम्यान,
भयो।
खानु तपाईँ बस्नु।
हाम्रो भैया आजम भैया, मेरो टाउको कपाल काटिदिनु, टाउको चाहिँ होइन कपाल चाहिँ काटिदिनु भएको। ल।
गुड मर्निङ अनि जय मसीह फेरि तपाईँहरूलाई। फेरि यो शुभ बिहान यहाँ फेरि हामी चाहिँ फेरि हिजो जस्तै माछा मार्नलाई हामी गएका छौँ। अब हामी तर फेरि आजको यो शुभ बिहानीमा विवाह झन्नै भनिरहेको रहेछ क्या। बिहानमा फेरि हामी जाँदैछौँ मच्छी मार्नको लागि। हाम्रो राजाहरू चाहिँ यहाँ एकदम जोर जोरको साथ होइन, पुरा हौसलाको साथ उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ क्या। राजा आज माछा छप्पा मार्ने हो?
फेरि पुरा सोर्ने हो कि समुद्र उल्टाउने भयो पुरा
हिजो बेलुकी समुद्र उल्टाउने। जो हिजो बेलुका मारेको माछा मिठो छ खाइयो है, धेरै मिठो छ।
धेरै मिठोसँग खाइयो आज चाहिँ।
किनकि जे कुरा चाहिँ हामीले मेहनतले बनाइन्छ र मारिन्छ, जे पनि होइन, जे पनि चिज चाहिँ हाम्रो परिश्रम चाहिँ परमेश्वरले दिनु, परिश्रम गरेको फल चाहिँ कस्तो छ अरे मिठो होइन। जे होस् हामीले हिजो लगभग 10 बजेबाट बिहानको 3 बजेसम्म हामीले 9वटा मात्रै माछा मारेका थियौँ, किनकि हाम्रो गोटीहरू धेरै चुट्यो, त्यही भएको कारणले गर्दाखेरि अलिकति हामीले असफल भयौँ धेरै मार्नको लागि। अनि फेरि अहिले बिहानी हामी जाँदैछौँ चारजना। अब हामीले तपाईँहरूलाई होइन आजको यो बिहानी कस्तो हुनेछ र कति हामी मार्नेछौँ होइन, म तपाईँहरूलाई देखाउने छु। सर म त हिरो बनाइदिइरहेको छु क्या, के भएको छ।
गाह्रो छ।
बजारमा स्केटिङ सुज हेर्नलाई गएको होइन, नेपाली दिदी आउनु भएको रहेछ। एक्सक्युज मी लिसन रे क्या मलाई त। लिसन भनेको के दिदी भनेको भन्नु भनेर,
भन्नु भएन अरे।
भन्नु भनेर कि के चाहियो भन्नु भनेर लिसन भनेको चाहिँ। अनि त्यसपछि टेल मी भनेको चाहिँ के भनेको खै भन्नु।
सिधै गइहाल्यो नेपालीमा फेरि।
त्यस्तो भन हेर्नु त, हिजो हामी कहाँ थियौँ, आज कहाँ छौँ हामी। ल तपाईँले त्यो चारो कहाँ छ त्यो लिएर आउनु।
हिजो त्यो पारी टाढो चाहिँ यहाँ मुनि छ होला।
अनि के छ सर, हाम्रो माछा त टन्नै मरे जस्तो छ त। अनि
बाजेले पारेका माछा उता छ।
उनले चाहिँ अलिक ठुलै पारे होइन। माछा त खोज्ने चाहिँ त्यस्तो खालको खोज्दो रहेछ। के पर्ने सम्भावना छ त सर माछा? बिल्कुल भएन। कसरी बिल्कुल भएन? अब हाम्रो राजा चाहिँ उता फेरि दाना माग्न हिँडेको नि खै अब। ल हाम्रो मोबाइल दाइले पनि पकड्नु भयो माछा। अनि मोटे दाइले चाहिँ के सामान भयो त? माछा भेट्नु भएन? जानुहुन्न किन?
बुढो मान्छे के माछा मार्छ, भ्याकुतै मार्न पनि लाग्छ।
आम्मा हो, बाजेले चाहिँ पार्नुभयो नि माछा होइन पुरै। माछा चाहिँ मार्नुपर्छ क्या, माछा नमरेपछि त के भन्नु, गङ्गादान मार्नु पऱ्यो नि होइन।
सधैँ छातासँगले आयो माछा मारेर पन्छीको निस्कनु ठ्याक्क मैतिर भने जस्तै झोली तुम्बी बोकेर चाहिँ आयो होइन। मच्छी मच्छी खोइ कति मऱ्यो मच्छी भन्ने चाहिँ थाहा छैन।